Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले पूर्णिमा विशेष खाने क्वाटीको रेसिपी लिएर आएकी छु। आज चाहिँ मैले पूर्णिमामा खाने क्वाटीलाई गेडागुडी र मासु मिसाएर पकाउँदैछु। यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ, साथै चाहिँ चिसोको बेलामा खाँदा एकदमै बेस्ट हुन्छ। अनि यो गेडागुडी र मासुको यो झोलमा चाहिँ प्रोटिन र फाइबर एकदमै बढी हुन्छ र हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ, एकदमै हेल्दी हुन्छ यो क्वाटी चाहिँ। क्वाटी भनेको चाहिँ नेवारी भाषामा क्वा भनेको तातो र टी भनेको झोल हो, यो तातो झोल हो। त्यसको लागि चाहिँ सुरुमा मैले 9 थरी मिसेको गेडागुडी लिएर आएँ यसलाई बनाउनको लागि। अब यसलाई राम्रोसँग सफा गर्नुपर्छ। यसलाई चाहिँ हामीले उमार्नलाई छोडिदिनुपर्छ। यसलाई 2-3 चोटि पानीले पखालिसकेपछि यसलाई अब हामीले भिजाएर छोडिदिनुपर्छ। 6-7 घन्टा जति यसलाई भिजाएर हामीले छोपेर क्वाटी गेडागुडी जति नै पानी राखेर अब यसलाई छोपेर राखिदिनुपर्छ 6-7 घन्टा जति। अब यसलाई 6-7 घन्टा छोपेर राख्थेँ मैले। 6-7 घन्टापछि हेर्दैछु। अब हाम्रो गेडागुडी राम्रोसँग भिजिसकेको छ। यसलाई अब राम्रोसँग पखाल्नुपर्छ। अब चिसो पानीले 2-3 चोटि राम्रोसँग यसलाई पखालेर राख्नुपर्छ। यसरी फिजाउँछ। हामीले चाहिँ एकदमै 6-7 घन्टा 6-7 घन्टामा यसरी चाहिँ जसरी पनि पखालिराख्नुपर्छ यसलाई, नत्र भने गनाउँछ। क्वाटी बनाउनुभन्दा 2-3 दिन अगाडिदेखि नै हामीले चाहिँ गेडागुडी भिजाएर यसरी नै पखाल्दै छोप्दै राख्दै गर्नुपर्छ। अब 2-3 चोटि पखालिसकेपछि यसको पानी सबै फालेर यस्तो सुतीको नरम टालोमा, एउटा टालोमा यसरी सफा टालोमा यसरी अब यसलाई राख्नुपर्छ। यो गेडागुडी सबै यसरी टालोमा पोको पारेर यसलाई झुन्डाउँदा पनि हुन्छ एउटा केहीमा, अथवा यसरी बाटामै छोपेर राख्दा पनि हुन्छ एउटा भाँडामा। अब फेरि 6-7 घन्टापछि हेर्नुपर्छ यसलाई। 6-7 घन्टापछि हेर्दाखेरि यसमा हल्का उम्रिन थालेको छ गेडागुडी। अब फेरि 3-4 चोटि पानीमा यसरी सफा पानीले पखाल्नुपर्छ। यसलाई चाहिँ हामीले तातो पानीले पखाल्नु हुँदैन, चिसो पानीले मजाले पखाल्नुपर्छ। हामीले 3 दिनसम्म, 3 दिन अथवा आफूलाई कतिको उमारेको खान मन लाग्छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ 2 दिन 3 दिनसम्म राखेर बनाएँ। यो प्रोसेस चाहिँ हामीले बिहान बेलुका सधैँ गर्नुपर्छ। हामीले यसलाई उमार्नको लागि 6-7 घन्टा 6-7 घन्टामा चाहिँ जसरी पानी चाहिँ पानीले सफा गरिँदै फेरि राख्दै गर्नुपर्छ, नत्र भने गनाउँछ यो। मैले 2 दिन भिजाएको यति राम्रोसँग उम्रेको छ। यसलाई छिटो उमार्नको लागि सबैभन्दा बेस्ट आइडिया चाहिँ यो नै हो। हामीले टालोमा एउटा केही कपडामा यसरी नै बाँधेर राख्नु, पोको पारेर पखाल्दै। र मैले 2 दिनपछि यतिको उम्रेको थियो। मलाई ठिक्क मलाई चाहिने, मलाई यतिकै उम्रेको मनपर्छ, मैले यतिकै उमारेँ। अझ 2-3 दिन उमाऱ्यो भने झन् लामो हुन्छ, त्यसरी नै प्रोसेस गरेर। र यसलाई तयार भएपछि मैले यसको लागि मसला तयार बनाउँदैछु। मसलाको लागि मैले जिरा, धनियाँ, हरियो खुर्सानी, साथै मैले लङ सुकमेल, स्टार अनिस र लसुन अदुवालाई राखेँ। त्यसको पेस्ट बनाइसकेपछि मैले दुईवटा प्याजलाई पनि काटेर तयार बनाएँ। त्यसै गरी टमाटरलाई काटेर राखेँ दुईवटा। र मैले यो मासुलाई लिएको छु। मासु चाहिँ हामीले बफ अथवा मटनलाई लिनुपर्छ। यो दुईटामा एउटा मासु हुँदा हुन्छ, एकदमै मिठो हुन्छ। अब यसलाई बनाउनको लागि एउटा कुकरमा मैले तोरीको तेल राखेँ। क्वाटी बनाउँदा चाहिँ तोरीको तेल अथवा घिउ बेस्ट हुन्छ। घिउ चाहिँ म पछि माथिबाट राख्छु, तोरीको तेलमा बनाउँदैछु मैले। यसरी बनाउँदा एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ क्वाटी चाहिँ। र तोरीको तेल तातिसकेपछि यसमा मैले ज्वानो मेथीहरू फुराइदिएँ 5 फुरनलाई। हामीले ज्वानो मेथीहरू चाहिँ फुराउनु एकदमै जरुरी छ, चिसो जान्छ त्यसले पनि। त्यसपछि त्यो पनि पाकिसकेपछि 1 मिनटमा मैले प्याजलाई फुराइदिएँ। प्याज पनि यतिको रातो भइसकेपछि अब यसमा हामीले अघि तयार गरेको मासुलाई राख्नुपर्छ। प्याज हल्का रातो भइसकेको छ, 2 मिनटसम्म पकाउँदाखेरि अब यसमा मैले मासुलाई राखिदिएँ। अब मासु सबै राखिसकेपछि राम्रोसँग चलाउनुपर्छ। अब यसरी राम्रोसँग चलाएपछि अब यसलाई हामीले छोप्दै पकाउँदै गर्नुपर्छ। छोप्दै एकछिनमा चलाउँदै 2 मिनटमा फेरि चलाउँदै छोप्दै गर्नुपर्छ। यो क्वाटी खानुको रिजन चाहिँ हामीले बर्खाभरि पहिला पहिला बर्खाभरि खेतबारीमा किसानहरूले काम गरेपछि बर्खामा धेरै रुच्ने भएको कारण, त्यसपछि रुच्ने भएको कारण यसले चाहिँ त्यो चिसो फाल्नको लागि भनेर चाहिँ क्वाटी खाने चलन हो। अब यसमा मैले स्वादअनुसार नुन राखेँ 1 चम्चा, त्यसै गरी आधी चम्चा बेसार राखेँ।
र फेरि राम्रोसँग चलाएर अब यसलाई म छोपिदिन्छु। क्वाटी चाहिँ जाडोको बेलामा खानलाई एकदमै राम्रो हुन्छ। जाडोको बेला जुनसुकै बेला पनि खान सकिन्छ यसलाई। यदि युरिक एसिड छ भने, घुँडा दुख्छ भने चाहिँ धेरै नखानु होला गेडागुडी, त्यसले झन् बढी दुख्न सक्छ। अलिक कम नै खानु होला। अब यसलाई चलाउँदै यतिको भइसकेपछि हाम्रो मासु राम्रोसँग भुटिसकेको छ। अब फेरि एकचोटि चलाएर पकाउँछु। अब यतिको भइसकेपछि अघि मैले तयार गरेको मसलाको पेस्टलाई राखिदिन्छु म। 2 चम्चा मसलाको पेस्ट राख्दै मैले र अब राम्रोसँग चलाइदिएँ मैले। यसरी बनाएको क्वाटी चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरू पक्कै पनि एकचोटि यसरी नै बनाएर ट्राई गर्नुहोला। यदि मासु खानुहुन्न भने मासु नहालिकन पनि क्वाटी बनाउन मिल्छ, त्यसरी पनि म भिडियो राख्दैछु। अब मैले यसरी राम्रोसँग चलाइसकेपछि मैले यसमा क्वाटीलाई पनि गेडागुडीलाई पनि राखिदिएँ। अब गेडागुडी राखेर पनि राम्रोसँग चलाउनुपर्छ। यदि मासु खानुहुन्छ भने पक्कै पनि मासु राखेर खसीको अथवा राँगोको मासु राखेर खानु होला। यदि खानुहुन्न भने गेडागुडीको मात्र पनि क्वाटी बनाउन मिल्छ। त्यसरी पनि मैले बनाएको भिडियो राखिसकेको छु, गएर हेर्नुहोला। मासु खानेहरूको लागि यसरी बनाएको क्वाटी एकदमै मिठो हुन्छ। अब मसलाहरूको पाकोस् भनेर मैले एकछिन छोपेर पकाएँ। फेरि एकचोटि राम्रोसँग चलाएँ। अब यतिको भएपछि मैले यसमा टमाटरलाई अघि काटेर तयार पारेको टमाटरलाई राखिदिएँ। अब यसलाई राखेपछि एकछिन फेरि छोपेर पकाउँछु म, टमाटर गलोस् भनेर। 2 मिनट जति भइसकेको छ। अब मैले निकालेँ। अब राम्रोसँग चलाउनुपर्छ। अब यसमा म 2 चम्चा पानी राख्छु। सरी, 2 चम्चा होइन, 2 ग्लास पानी राख्छु। हामीलाई कति सुप खान मन छ त्यही अनुसार राख्नुपर्छ। मैले चाहिँ 2 कप मात्रै राखेँ, मलाई 2 कप भए ठिक हुन्छ। अब यति राखेपछि म सिटी लाउनको लागि छोडिदिन्छु। यसलाई चाहिँ हामीले लो हिटमा 4-5 सिटी लाउनुपर्छ। एकदमै लो हिटमा बनायो भने एकदमै मिठो हुन्छ क्वाटी चाहिँ। मैले 5 सिटी लगाएँ लो हिटमा अनि मजाले पाकिसकेको छ मैले बनाएको क्वाटी चाहिँ। अब यसलाई राम्रोसँग मिक्स गरेर हामीले यसमा मेन राख्नुपर्ने भनेको एकदमै मिठो हुने, साथै क्वाटीमा विशेष राख्नुपर्ने भनेको घिउ हो। मैले यसमा 2 चम्चा घिउ राखेँ। घिउ राखेर आफूलाई सुप अझ बढाउन मन छ भने, झोल बढाउन, झोल खान मन छ भने अझ धेरै राख्दा हुन्छ। मलाई यति भए ठिक्क हुन्छ, त्यसैले मैले यति मात्रै झोल राखेँ। र अब यसलाई राम्रोसँग चलाएर तातो तातो झोल खानुपर्छ। यसको चाहिँ एकदमै मिठो हुन्छ, साथै चिसो पनि जान्छ। एकदमै हेल्दी सुप हो यो क्वाटीको सुप। तपाईँहरू पनि पक्कै पनि यसरी नै बनाएर खानुहोला। यसरी बनाएको क्वाटी चाहिँ एकदमै मिठो हुन्छ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर आफन्तहरूसँग सेयर गर्नुहोला, खानुहोला। यदि मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियो फेरि पनि ल्याउने छु। अहिलेसम्मको मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much.